डिफेन्डिङ च्याम्पियन भारतलाई टाइब्रेकरमा पराजित गर्दै बंगलादेश साफ यु-20 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। सोमबार सान्दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा निर्धारित 90 मिनेटमा दुवै टोलीले 1-1 गोलको बराबरी खेलेपछि विजेताको टुङ्गो टाइब्रेकरमा लाग्यो। टाइब्रेकरमा बंगलादेशले भारतलाई 4-3 गोल अन्तरले पराजित गर्दा अघिल्लो संस्करणको फाइनलको बदला लिएको छ। अघिल्लो संस्करणमा भारतले बंगलादेशलाई पराजित गर्दै स्तब्ध बनाएको थियो। यसपटक बंगलादेशले बदला लिन सफल भएको हो। भारतका लागि टाइब्रेकरमा परमवीर गाङसागार गोएरी र मनोजित सिंहले गोल गरे पनि केभिन सिंह र आकाशको प्रहार बंगलादेशका गोलकिपरले रोके। बंगलादेशका लागि अहमेद नोभा, मोइनुल इस्लाम, साकिल तोपु र मोहम्मद आसिफले गोल गर्दा टोली फाइनल पुगेको हो। बंगलादेशको जितमा गोलकिपर नायक बने। उनले 2 पेनाल्टी सेभ गरे भने खेल अवधिभर उत्कृष्ट बचाउ गरे। उनकै प्रेरणादायी प्रदर्शन बंगलादेशका लागि नायक साबित भयो। भारतलाई हराउँदै फाइनल पुगेको बंगलादेशले बुधबार नेपालसँग उपाधिका लागि भिडन्त गर्नेछ। आयोजक नेपालले आइतबार भएको पहिलो सेमिफाइनल खेलमा भुटानलाई टाइब्रेकरमा 4-1 गोल अन्तरले पराजित गर्दै फाइनल पुगेको थियो। निर्धारित 90 मिनेटको खेलमा 1-1 गोलको बराबरी भएपछि खेल टाइब्रेकरमा गएको थियो। नेपालको जितमा गोलकिपर जियारत शेख नायक बनेका थिए। नेपालले बंगलादेशलाई समूह चरणमा 2-1 गोल अन्तरले पराजित गरेको थियो। त्यो हिसाबले पनि नेपाली टोली बलियो मनस्थिति लिएर मैदानमा उत्रिनेछ। त्यसो त साफ यु-20को साबिक उपविजेता समेत रहेको बंगलादेश नेपाललाई घरेलु भूमिमा स्तब्ध पार्दै उपाधि चुम्ने लक्ष्यमा हुनेछ। फाइनल खेल बुधबार दशरथ रङ्गशालामा हुनेछ। नेपाललाई घरेलु मैदानमा उपाधि चुम्ने सुनौलो अवसर रहेको छ।